ड्रोन सट देखाऊँ भनेको ड्रोन नै लक भयो दाइको। फ्लाइगनको पावर। ए देवप्रयागमा देखाएको थिएँ नि, सेम त्यस्तै क्या। साथी लडिसक्यो। I'm so sorry, sorry, sorry. मस्ती रमाइलो हुँदैछ है। Hi everyone, good morning, welcome back to my another video. हामी चाहिँ अहिले रकम कर्णालीमा छौँ अनि यहाँसम्म आउँदा पनि धेरै नै च्यालेन्जेसहरू फेस गर्न परिसक्यो। यहाँबाट अगाडि झन् बाटो पनि त्यस्तै नै छ। अब यहाँभन्दा अगाडि एकदम राम्रो बाटो थियो भनौँ न, पिच बाटो थियो, कतै कतै मात्रै अफ रोड थियो नि त। अब यहाँबाट चाहिँ अफ रोड नै क्रेजी बाइकर भनेर एउटा प्रिन्ट गर्नुभएको रहेछ। यो चाहिँ दाइहरूले लिएर आउनु भएको, हिजो लिएर आउनु भएको। अनि हिजो कतिजनाले त लाउनु भयो, मैले चाहिँ लगाएको थिइनँ, आज लगाएको। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो रुट म्याप पनि छ, देखिरहेको होला सायद होइन यहाँ म्याप। हामी यहाँ सिमीकोटसम्म जानु लाग्यो। अनि कतिजना मान्छे चाहिँ इन्डिया जानु लाग्यो, तिमी इन्डियाको कुन ठाउँ कुन ठाउँ भनेर पनि गर्नुहुन्छ। अनि यत्रो टाइमसम्म भ्लग गरे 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 लास्टमा म्युजिक बजिरहेको रहेछ। अब यसले पनि कपिराइट लाग्न सक्छ, अब लागे पनि फेरि दोहोऱ्याएर बोल्ने कुरा होइन है, ठिकै छ, अब भइहाल्यो। अनि हामीले चाहिँ अहिले यहाँ ब्रेकफास्ट गरिसक्यौँ। अब एकछिनमा निस्किनुभन्दा अगाडि म हाम्रो बाइकको सेटअपहरू देखाउँछु है त, सबजनाको बाइकहरू कस्तो छ के छ भनेर। अनि पछाडि देखिराख्नु भएको होला यो चाहिँ आस्थाको बाइक, त्योभन्दा उतापट्टि मेरो बाइक छ। यहाँ चाहिँ छ दाइहरूको बाइक, यो पनि उहाँहरूकै बाइक। यहाँ दुईजना दाइहरू बस्दै हुनुहुन्छ, बाइक हेर्दै हुनुहुन्छ। गुड मर्निङ दाइ, गुड मर्निङ।
How are you feeling?
एकदम गुड, रमाइलो भइरहेछ अब त मलाई।
Excited for next destination?
ए एकदमै एकदमै दाइ। मैले चाहिँ मेरो बाइकलाई एकदम मिस गरिरहेको छु है यो बाइक देखेर। अनि दाइहरूको रोयल इनफिल्ड त झन् बबालै कुदिरहेको छ, ओहो। अनि यो एलबोयको स्टिकर पनि रहेछ मसँग, मैले यो पनि टाँसिसकेँ। अब म उता पनि टाँस्न जान लाग्दैछु। अनि मैले चाहिँ स्टिकर लगाइसकेँ मेरो। अहिले चाहिँ हामी राकम बजारबाट निस्केर पनि अगाडि जाँदैछौँ। हामी चाहिँ आज चाहिँ हामी सिमीकोट गएर बस्ने हो। सिमीकोटको पनि के ठाउँ भन्नुभएको थियो, ठाउँको नामै बिर्सेँ मैले। सुरु सुरुमा राइड गर्ने बेलामा त केही पनि थाहा हुँदैन नि त, बाइक चले भयो त्यति मात्रै थाहा हुन्छ। अनि आजभोलि चाहिँ अब केही प्रब्लम भयो भने पनि थाहा हुन्छ बाइकमा, अब यस्तो भएको छ त्यस्तो भएको छ भनेर थाहा, बनाउनै नजाने पनि थाहा चाहिँ हुन्छ क्या। त्यति भएपछि नि कस्तो मजा लाग्ने रहेछ, कस्तो आनन्द। जस्तै बाइकमा प्रब्लम भयो भनेर यस्तो भएको छ भनेर भन्नुहोस्, मजा हुन्छ क्या। दाइ यस्तो भयो, अँ यस्तो हो गर भन्नुहुन्छ नि त। जस्तै अब अहिले अफरोड हिँड्ने बेलामा एबिएस र ट्र्याक्सन कन्ट्रोल अफ गरेपछि सजिलोसँग हिँड्छ बाइक, तिमीलाई गाह्रो हुँदैन भन्नुभयो। अनि मैले अहिले एबिएस र ट्र्याक्सन कन्ट्रोल नै यहाँ यो चाहिँ डिजिटल छ नि त, अनि यहीँबाट अफ गरिसकेँ। अनि एबिएसको लागि चाहिँ यो माथिको स्विच रहेछ, एबिएस पनि अफ गरेँ। अघि त मलाई कहाँ रहेछ एबिएसको स्विच भनेर हेरेको छु हेरेको छु नदेखेर। कर्णाली नदीको किनारामा चाहिँ त्यहाँ घरहरू छ है, पुरानो पुरानो घरहरू ढुङ्गाले छाएको अहिलेसम्म पनि। यता त भूकम्पपछि नि भत्केन छ यो घरहरू है। अनि त्यहाँ मान्छे माछा मार्न लागिराख्नु भएको छ। पुरै हिलै हिलो बाटो आइपुग्यो अब फेरि। साथी लडिसक्यो, दाइ हेल्प गरिदिनु। मेरो बाइकलाई चाहिँ सजिलो हुने रहेछ यस्तो बाटोमा, यसको टायर अलिक ठुलो भएर होला सायद। यतातिर खतरा खतरा चट्टान छेडेर रोड बनाए जस्तो क्या, यस्तो डरलाग्दो भिडमा छ कि यही रोड, सट्ट हेऱ्यो सर्लक्क भिड, कस्तो डर लाग्ने बाटो। त्यो डराएन, फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम हो नि त त्यसको। यतातिर रोकी के होइन होइन आइरह। यस्तो बबाल ठाउँ छ, यस्तो बबाल ठाउँ छ है। म चाहिँ लास्टमा भइरहेको सबको भिडियो खिच्न लगाएर। अनि यहाँ पछाडि हुनुहुन्छ एकजना हाम्रो मार्शल, यसपालि चाहिँ हाम्रो धेरै हुनुहुन्छ मार्शल, सबजनाले हामीलाई गाइड गर्दै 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 लिएर जानु भइरहेको छ। ओत्तेरी, I'm so sorry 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 sorry. यस्तो हुन्छ देख्यो नि, मैले त यादै नगरेँ। Bye bye. आमामा अगाडि होइन गाडी नछिरेर आस्था बिजोगमा आएर कति सानो बाटो छ क्या, यतातिर गाडी आयो भने बिजोग नै हुन्छ। कहाँ हो? यहीँ हो। कता जाने हामी? कता हो हाम्रो? तल।
यहाँबाट माथि गयो भने चाहिँ हामी रारा जानलाई चाहिँ यो बाटो जान्छौँ होइन। अब हामी चाहिँ यता जान्छौँ।
कालीकोट।
कालीकोट।
यो बाटोले कहिले बाटो देखेकै छैन कर्णालीको छेउ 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 छेउमा।
अब चाहिँ हामी कर्णालीको कोरिडोर कोरिडोर जान्छौँ। यो बाटो चाहिँ हामी अहिलेसम्म गएको छैन। ल निस्कौँ है त।
दाइ, निस्किनु तपाईँ दाइ।
यो बाटो चाहिँ अहिलेसम्म आएको छैन। यो बाटो अब मेरो फर्स्ट टाइम हो। कस्तो एउटा बोर्ड देखेँ, राम्रो लागेन। अब यहाँबाट चाहिँ पुरै टोटल्ली नयाँ बाटो, नयाँ एडभेन्चर सुरु हुँदैछ सबैको लागि, मेरो लागि मात्रै होइन। अनि कति एकजना दाइलाई चाहिँ रुट थाहा रहेछ, अरू कसैलाई पनि रुट थाहा छैन अरे। अब हेर्दै हेर्दै जानुपर्ने हुन्छ। सबजना त्यहाँ पुलमा हुनुहुन्छ, अब त्यहीँ जानु पऱ्यो नि हामी। म नि पुलमा जान्छु। वाउ मम्मा, वाउ वाउ वाउ, सही। वाउ, यहाँको ल्यान्डस्केपहरू त कस्तो मनाङ मनाङ जस्तो भाइस आउने क्या, पुरै नै मनाङ जस्तै छ है। मनाङ जाने बाटोमा पनि सबै यस्तै यस्तै खालको छ क्या। मनाङ जान जस्तो पो भएको छ मलाई त। सेम मनाङको बाटो जस्तै बाटोहरू चाहिँ। आज हामी जाने ठाउँ धेरै किलोमिटर त छैन, तर अफ रोड छ अरे। भनेको जति टाइममा पुगिँदैन अरे। गुगल म्यापमा 5 घन्टा देखाएको छ अरे, तर एकदम टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो क्या त्यहाँको मान्छेहरूले। भनेपछि हामी अहिले चाहिँ म अलि अगाडि आइपुगेपछि होइन, यो बाटोमा के देखेँ भने यो दुईवटा खोलाको सङ्गम छ नि, जुन देवप्रयागमा देखाएको थिएँ नि, सेम त्यस्तै क्या। यो चाहिँ हुम्लाको अनि त्यो चाहिँ जुम्लाको होइन, यो चाहिँ कर्णाली हो, यो कर्णाली अनि यो त्यो चाहिँ तिलगाडा रे। ल अनि यो चाहिँ यहाँ गङ्गाको जन्मस्थल थियो नि, गङ्गा माता हो, त्यस्तै देखा क्या यो ठाउँ चाहिँ। पानीको रङ मात्रै डिफ्रेन्ट, अरू त सब सेम देखिरहेको क्या। मेरो ब्याग लुज भयो भन्नुभयो एकजना दाइले। मेरो त ब्याग फुस्किन लागेर फेरि झरेर बाँधेको नि। ल मलाई त देखेकै छैन है क्या। ओइ क्या ठोकिदिएर मलाई त। वाइट कस्तो राम्रो बस्ती छ हौ यहाँनिर चाहिँ। अनि सँगसँगै देख्न सक्नुहुन्छ मेरो बाइक। घाम टल्केर बोल्न पनि मन लागेको छैन क्या, घामले पोलेर। एउटा खोला तर्नु पर्ने रहेछ, खोला तर्न लाग्दैछु। हेरौँ फ्लाइगनको पावर। ए ए ए ए ए ए ए ए आयो ए, वाउ मजा आयो मजा। म चाहिँ अलि अगाडि जाँदै गरेँ। कति धेरै आधै डुब्ने, मेरो बाइक चाहिँ आधै डुब्ने ठाउँ हो क्या। अनि हामी चाहिँ अहिले पनि कर्णालीको तिर तिर हिँडिरहेको छौँ। कस्तो राम्रो राम्रो घरहरू छ है यहाँ त। मलाई त आजभोलि त त्यस्तो भन्न पनि मन लाग्दैन, कस्तो राम्रो राम्रो घरहरू छ भन्न पनि मन लाग्दैन। यहाँको मान्छेको दुःख सुन्यो भने अनि मनै नलाग्ने भन्न। हेर्न ल, हामीले देख्ला पुरानो घर छ यस्तो छ, अनि यहाँको मान्छेको दुःख हुने। पानी पऱ्यो भने चुहिन्छ बा, हावा आयो भने लान्छ होला जस्तो डर लाग्छ बा भने सुन्दा लास्टै नरमाइलो लाग्छ अनि मलाई। बाटोको हालत यस्तो छ।
तलको बाटो त होइन जस्तो लाग्यो, माथि जान्छु। यस्तोमा कहाँ बस्ने होला है छ्या, म त एकछिन शीतलमा बस्नु पर्यो। गाई बस्तु नि फुकाएर छोड्ने रहेछन्, मान्छेलाई सोध्न नि। अनि खासमा शीतल चाहिँ के को शीतल हुने हो? एउटा रुख बिरुवा छैन। सिमीकोट कति टाढा हो?
टाढै पर्छ।
आज पुग्छ?
खै पुग्नुहुन्छ कि थाहा नै हामी।
ए
टाढै पर्छ।
हस् हस्।
अरू साथी अगाडि गइहाले।
धेरै नै अगाडि आउन्?
अघि हामी अब त्यहाँ थियौँ, गयो हामीले 2-3 4 जना।
ए पछाडि नि छन् आउँदै।
कतिवटा थियो? आउँदैछन्।
ए म त उतातिरको बाटो रहेछ कि भनेको। उता चाहिँ कहाँ जाने बाटो हो आमा?
त्यो पलता।
हजुर?
पलता।
त्यति हो कि माथितिर नि जान्छ?
जान्न माथितिर, त्यहीँ माथि, त्यहीँ माथि।
ए म त त्यो बाटो रहेछ कि भनेर डर लागिरह।
होइन, त्यो
यता पसलहरू छैन?
उता अगाडि छन्, उता परि यहाँ परि छन् पसल।
हस्। यहाँबाट चाहिँ यस्तो भ्यू देखिरहेको छ है, पुरै सुक्खा डाँडै डाँडो डाँडै डाँडो, बाटै बाटो, जिगज्याग जिगज्याग जिगज्याग। बाटो त दूर दूरसम्म केही पनि छैन। ओ my God, यही सुक्खा डाँडो मात्रै छ। अनि त्यस्तै लाग्ने मलाई। एउटा कुनामा लुकेर शीतलमा बस्छु भन्न पनि बाटो छैन, टाउको मात्रै लुकाउने ठाउँ नै छैन क्या शीतल त, सबै घाम नै घाम, घाम नै घाम। आया मेरो बाइक चाहिँ यहाँ छ। My God, ठाउँ त बबाल छ तर गर्मीले मरे। कहाँ हो माथि डाँडामा डाँडामा हिँड्दा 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 सुक्खा न सुक्खा डाँडो, कहीँ शीतल नपाएर यहाँ एउटा रुखको छहारीमा बसेको। यस्तो हावा आउँदो रहेछ फेरि यो शीतलमा चाहिँ, हावाले उडाउला जस्तो यो एउटा मात्रै रुख छ, यस्तो हावा आइरहेको छ। बाइकलाई पनि एकछिन रेस्ट दिनु पऱ्यो नि होइन, अनि त्यही भएर बाइकलाई पनि रेस्ट भइसक्यो। अनि यहाँ घर चाहिँ यस्तो छ। ए यहाँ यो चाहिँ पसल रहेछ, ऊ माथितिर छ अरे गाउँ, यता कहाँनिर छ चाहिँ थाहा भएन, तर मैले चाहिँ यहीँ केही खाएँ। अब यहाँ एकछिन बस्छौँ। अनि यो चाहिँ होटल, घर पनि होइन होटल हो यो। मैले चाहिँ यहाँ एकछिन बसेँ, पानी रेडबुलहरू खाएँ, निस्किन लाग्यो। पछाडिको आउनु भएन, अगाडिकोलाई अहिले अगाडिकोले कुरेर बसेको छैनन् होला। अनि फेरि बरु अर्को ठाउँमा गएर एकछिन बस्छु होइन, अलि राम्रो ठाउँमा गएर बस्छु भनेर म चाहिँ अगाडि हिँडेँ। माथितिर गएर कुरेर बस्छु नि उहाँहरूलाई। फेरि एकचोटि हेरौँ कहीँ छन् त यो एरियामा। छैनन्। आपी गाउँ आयो, गाउँ फाइनल्ली। बाइकमा मान्छेहरू गएछन्, कताबाट गए? ऊ त्यो तल्लो बाटो हो कि माथिल्लो बाटो हो? हजुर, ऊ त्यहाँ तलबाट जाने कि माथिबाट? ऊ त्यहाँ चाहिँ ए सिमीकोट। ए ल अरूलाई पनि देऊ हस्, बाबालाई पनि देऊ हस्। नाम के हो? अलि ठुलो स्वरले बोल न। अब हात मिलाऊ ल दिदीसँग। बाई, राम्रोसँग जानु भन न। आस्था कहाँ थिए? पछाडि नै थिएँ दाईहरूसँग। मलाई चाहिँ के भयो भने, म चाहिँ किन अगाडि आएको भन्दाखेरि सबैको कुदाउने कुदाउने बाइक छ, अनि मेरो त त्यस्तो धेरै बेसी कुदाउनु मिल्दैन नि त भन्नाले अरूको जसरी अरूले कुदायो भने त मैले त्यसरी नै कुदाएर आउनु त सक्दिनँ बाइकमा त। अनि अरूले जस्तो कुदाएर त आउनु सक्दिनँ बाइकमा, अनि त्यही भएर म चाहिँ अलि अगाडि अगाडि हिँड्दै गर्छु भनेर आएको। त्यस्तो लड्ने नै खाले बाटो त छैन छन चाहिँ, त्यही पनि लडे पनि दाईहरू छँदैछन् नि। आज त सबैजना पछाडि नै हुनुहुन्छ, धेरै तिनजना म्याक्सि तिनजना कि चारजना अगाडि जानुभयो, अरू छ सातजना त पछाडि नै हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ हिँडेको। त्यो बाटो बिर्सिन्छु कि भन्ने डर थियो मलाई। त्यहाँ माथि पनि अब सोध्दै सोध्दै आएपछि बिर्सिन्न क्या, यस्तो भए अब हाम्रो बाइकवाला टोली गएका छन् भनेर सोध्ने, अनि त्यस्तो भन्दै जाँदै गइरहने म त। बा, बाइक चलाउने मान्छे अरू पनि गएछन्? त्यहाँ चाहिँ खोला हो, खोला तर्न पर्छ, बाटो छ। म चाहिँ यहाँ फोन राखेर जानु पर्यो। यहाँबाट मैले चाहिँ ट्राइपड राखेर आएँ। अब यहाँबाट यहाँ आफूले चलाएर अगाडि गएर फेरि लिन आउँछु। यहाँ अहिले के भयो भन्दाखेरि दाईहरू पनि यहाँ बाटो बिग्रेर यो साइडबाट आउनुभएछ, झ्याम्मै ब्रेक हानेर झन्डै लडिन। ल
आरटिएल झ्याप्प ब्रेक।
अनि मलाई हान्यो भने त फेरि कहाँबाट मान्छे आएको थियो हानेर गयो भन्नुहुन्छ, डर छ नि होइन? ल
तपाईँको पुरै क्यामेरा पनि क्यामेरा हो त्यहाँ?
हजुर हो,
ए हामीले पनि भिडियो पोस्ट गर्छ। तपाईँको के छ?
मेरो सुस्मिता अधिकारी छ, तपाईँहरूले पनि गर्नुहुन्छ पोस्ट?
हामी त टिकटक थोर थोरै हो।
हो, मेरो सुस्मिता अधिकारी छ।
हजुर।
रिसाउनु पनि त भएन होइन, अब यतातिर त गाडी आउँदैन, साइडमा किन हिँड्थेर, यहाँ माथि पनि तल्लोपट्टि साइडमा उ थियो। यस्तो डेन्जरसँग ब्रेक हानेको म त झ्याम्मै मै लड्न लागेको थिएँ। म चाहिँ अहिले पिलुचौर भन्ने ठाउँ आइपुगेँ। दाईहरू अगाडि जानु भइसक्यो अनि कोही पछाडि हुनुहुन्छ, कुरम कि अगाडि जाऊँ भनेर कन्फ्युज भइरहेछ। दाई कहाँ हजुर?
कोल्टीतिर आऊ, कोल्टीतिर आऊ।
ए हुन्छ हुन्छ, कति बेर लाग्छ दाई यहाँबाट?
हामी कोल्टी पुगिसक्यौँ।
सुन्नु न, त्यो पोल्टी चौर हो कि के अरे यता
हजुर यता
के हो अरे त्यो ठाउँको नाम?
कोल्टी।
कोल्टी, कोल्टी चौर,
आउनु भएको छैन। कहाँ जानुभयो?
काठमाडौँबाट
है कहाँ जानु? यहाँबाट यता, यताबाट यही रोड, यता रोड, यही रोड।
कैलाश जानला। अनि यो यता आउने होइन कि यता नआउने?
यता होइन, यता। यो यता हुम्ला मुख।
ए उता उता, हस् ल धन्यवाद, ल बाई बाई गरिदिनु, धन्यवाद।
ल शुभ यात्रा।
आज हामी चाहिँ यहीँ अगाडि देखिरहेको बजारमा बस्छौँ जस्तो छ, किनकि दाइहरूले होटलको नाम नै भनिसक्नु भयो भनेपछि यहीँ बस्थ्यौँ होला। पहिला त सबैजना पिल्ली बजारमा एकचोटि रिग्रुप हुन्छौँ भन्नुभएको थियो, अब पिल्ली बजारमा आएर कसले कुरेर बसिरहनु होइन, सबजना गइसक्नु भयो त। अनि म पनि एक्लै एक्लै गइरहेको छु, अरूहरू पनि आउँदै हुनुहुन्छ, सबजनाको आफ्नो आफ्नो ग्रुप छ आज। यता चाहिँ होटल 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 रहेछ, त्यो कसैलाई थाहा छैन अरे। Welcome to hotel eco village. यतै हो, ऊ यहीँबाट कि अलि तलबाट?
अनि अलि तल यो छ त, यो हो, त्योभन्दा तल जानु।
अब सरी सरी, हस्, thank you, thank you so much. ए हस्, thank you. ए यहाँ
उतै होटलमै जान्छ।
होटलमै जान्छ? यो चाहिँ एयरपोर्ट हो?
एयरपोर्ट हो गया।
ए हस्,
तिनजना गया हजुर, अहिले चारजना।
ए हस्।
इको भिलेज।
शीतल तापेर बस्नुभयो? खाजा खानुभयो?
हजुर।
खाएको छैन, खाजा खुवाउने हो।
मलाई खुवाउनु न, म भर्खर आउँदैछु,
ल बस्नु त,
मैले त केही लिएर आएको छैन।
खुवाउनुहोस् अनि हामी खुवाउँला त, तपाईँ बस्नु न।
हस्, म बाइक राखेर आउँछु अहिले।
हवस्।
यताबाट रहेछ ल साथीहरू। हटे हट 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 हट, मलाई छट्न बाटो। मलाई त तिमीहरूलाई देखेर कति डर लाग्छ, अस्ति मलाई कस्तो डर लाग्यो। पहले पहले तुझे, ओहो हो, बाटो पनि इको भिलेज जाने जस्तै रहेछ। हस् हस्। हामी चाहिँ अहिले कोल्टी बाजुरा भन्ने ठाउँ आइपुगिसक्यौँ। अनि आज हामी यहीँ नै बस्छौँ। इको भिलेज रहेछ, होटल रहेछ यहाँ एउटा, दुई तिनवटा होटल रहेछ राम्रो राम्रो नै। अनि हामी चाहिँ यहाँ आइसक्यौँ। अनि दाइहरू भित्र फ्रेस हुँदै हुनुहुन्छ। अनि म चाहिँ यस्तो ब्याग स्याग निकाल्नु पऱ्यो अनि भ्यू हेर्नु पऱ्यो भनेर आएको। यहाँको भ्यू यस्तो बवाल छ होइन। हाम्रो बाइक चाहिँ यहाँ छ। हामी जम्मा अहिले चारजना मात्रै आइपुग्यौँ। अनि म चाहिँ फ्रेस फ्रेस भइसक्यो। दाइहरूको यहाँ मस्ती रमाइलो हुँदैछ है। अनि यहाँबाट अर्को एकजनाले चाहिँ चोरले जसो गरेर ड्रोन उडाउनु लाग्नु भइरहेछ। ड्रोन सट देखाऊँ भनेको ड्रोन नै लक भयो दाइको, यहाँ एयरपोर्ट नजिक भएर अरे है।
बाजुरा एयरपोर्ट भएर यो चाहिँ अथराइजेसन जोनमा पर्यो। अनि बाजुरा एयरपोर्ट भनेको यही 5 मिटर 10 मिटर अगाडि छ।
यहीँ यतापट्टि साइडमा छ क्या।
अनि त्यसको सेक्युरिटीले गर्दा उसको रेडार।
यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देखिरहेको छ, मोबाइलबाट नि सही आइरहेको नि होइन। अनि यो चाहिँ बाजुरा। अनि साथीहरू हामी त बडी मालिका कति नजिक रहेछौँ क्या, यहीँ उतापट्टि बडी मालिका हो अरे, यो कालो बादल भानिर हो अरे बडी मालिका त। ल अबि दाईहरूसँग राइड आउनु कति रमाइलो छ केटीहरूसँग।
नाक भन्दा मुनि राखिदिने होइन।
अब कोही एकपट्टि जान्थे, कोही उतापट्टि जान्थे, कोही यतापट्टि कुनामा।
मिङ्गा मार्क्स
आस्था पनि सँगसँगै बसेर यहाँ बिरामी भएपछि यहाँ भुइँमा सुतिरहेको छ। यहाँ सबजना कोहीले के खानुभएको छ, कोहीले के खानुभएको छ, रमाइलो गरिराख्नु भएको छ।
सुन्दै
म पनि हेरेर रमाइलो गरिरहेको छु। अनि यहाँ के अरे भाइ?
अनि के हो भने त मङ्की मार्क्स
ए बालक बालक।
त्यो श्यामले सेल्फ कुक गर्दैछ हाम्रो लागि मासु।
अनि हाम्रो टिमबाट आफै यहाँ कुखुरा खोजेर लिएर आएर भाले काटेर आफै पकाउनु लाग्नु भएको छ है।
भाले एकपल्ट देखाइदिन्थ्यो मैले।
यत्तिको रमाइलो हुनु पऱ्यो। अनि आज आस्थालाई मैले छोडेर आएको थिएँ, दाइहरूले सबजनाले लिएर आउनु भएछ है। मलाई चाहिँ कस्तो नरमाइलो लाग्यो। मलाई छोडेर आएँ अनि फेरि बिरामी भएछ, औषधि सौषधि सबै आफै ल्याएको थिएँ। अनि अलि झ्याउ लगाइरहेको थियो, अहिले त फेरि भइसक्यो, फ्रेस भइसक्यो। नखाएर हो, नखाएर। तपाईँहरू पनि राइड जाँदै हुनुहुन्छ भने केटीहरूको बानी त्यही हुन्छ, दुब्लाउनु पर्छ भनेर खाँदै नखाइ हिँड्छौँ नि, जे पाउँछ खाए हुन्छ मस्तसँग है। घर गएर मेन्टेन गर्ने, घर गएर मेन्टेन गर्ने।
हिन्दू तोरो क्लास किधर है?
ल अब चाहिँ म एकछिन हाम्रो कुक दाईलाई भेट्न जान्छु है त। यो चाहिँ हाम्रो होटल हो। अनि यहाँ होटलमा चाहिँ एकजना नयाँ कुक रहेछन्। अनि के छ त दाई, कुक दाई?
हेर नि त्यहाँ, हेर त यहाँ।
ओ my God, लसुन सिँगे सिँगे चाहिँ किन हो यस्तो?
यो खाने यो के डाइट
डाइट। उहाँ चाहिँ हामीसँगै आएको मान्छे हो है। फेरि अब यहीँ काम गर्न, अब मतलब अब उहाँ चाहिँ यहीँ छोडिदिनेवाला हुनुहुन्छ, किनकि यहाँ मिठो बनाएर खाँदैपछि त यहीँ राख्नुहुन्छ, काम गरेर राख्नु है उहाँलाई।
मान्छे रे, दाइलाई मान्छे हो यस्ता।
हुन्छ ल, हुन्छ। तपाईँको जागिर यहीँ।
फेसबुक होइन, उहाँको च्यानल छ, हेर त्यहाँ युट्युबमा सब्सक्राइब गर, लाइक गर, गर त।
यहाँ चाहिँ मासु वा बनाउनु भएको जस्तो छ। यो हेर्दैमा खाम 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 लाग्ने छ है। खानुपर्छ अब। Thank you so much.
नुन अलिकति चर्को छ, मलाई थाहा छ है। लसुन हुन्छ, लसुन खान्छौ?
खाने।
त्यो दिँदा जस्तो पाए त्यस्तो लसुन दिनुहुन्न।
यो लिएर जाऊँ।
हाम्रो चाहिँ अहिले खाना आइसक्यो, मार्सी चामलको खाना। अनि त्यसपछि यहाँ माथि तलतिर आउँदाखेरि त पुरै मरुभूमि जस्तो थियो क्या, कहीँ यति पनि शीतल लाउने ठाउँ थिएन। पागल हुँदै कुद्दै कुद्दै आएको, तलतिर त्यहाँ बस्नु पऱ्यो भए पागल हुन्थ्यो। तर माथि आइसकेपछि चाहिँ एकदम आनन्द लाग्ने ठाउँ क्या, यस्तो बवाल ठाउँ रहेछ। यो ठाउँको नाम चाहिँ काल्छी ए कोल्टी, अँ यो ठाउँको नाम चाहिँ कोल्टी, कोल्टी भन्ने ठाउँ हो। अनि बिर्सिहाल्छ नि होइन, अनि अघि 50 थरी भन्दा भन्दै बिर्सिसकेँ। अब चाहिँ म भात खान्छु गम कि गम।